नमस्कार, अहिले हामी विभिन्न सङ्घ संस्थासँग जडित समाजसेवी श्री सुरेन प्रधानसँग छौँ। दाजु, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
दाजु, एउटा विभिन्न सङ्घ संस्था भन्दाखेरि नै एउटा प्रसङ्ग सुरुमै एउटा तपाईँलाई प्रश्नको झडी एउटा है, सुरेन प्रधान चाहिँ धेरै धेरै सङ्घ संस्थासँग पनि जडित छ भन्ने एउटा मान्छेकोमा एउटा अन्यलता पनि छाएको रहेछ। अस्ति नै मैले मेरो फेसबुक पेजमा पनि धेरै मेसेजहरू पनि आएको थियो है, कतिजना चाहिँ छ भन्ने खालके। यो विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँ चाहिँ कुन कुन संस्थासँग चाहिँ वास्तवमा जडित हुनुहुन्छ?
हजुर भाइ, यो ठिक प्रश्न गर्नुभयो तपाईँले। कतिजनाले मलाई पनि सोध्ने गर्छ कि त्यहाँ गोर्खा मञ्चको सेक्रेटरी एउटा सुरेन प्रधान छ, केएफसीमा पनि एउटा सुरेन प्रधान देख्छ, सुकना गोल्ड कपमा पनि सुरेन प्रधान देख्छ, यो अलग अलग हो भन्ने एउटा मान्छेहरूको प्रश्न रहेछ है। त अस्ति पनि हाम्रो 18 तारिकको मिटिङमा पनि क्याप्टन एसडी तामाङले यसलाई क्लियरिफिकेसन दिनुभएको थियो कि मान्छे एउटै हो भनेर है। अब त्यो म विभिन्न संस्थामा भएकोले गर्दाखेरि होला। अब सुकना गेम्स एन्ड स्पोर्ट्सको म सेक्रेटरी हो एउटा चाहिँ है, सुरुदेखि आएको म सुकना गेम्स एन्ड स्पोर्ट्सबाट सुकना गोल्ड कप जसले चलाउँछ। त्यसपछि हाम्रो कञ्चनजङ्घा फुटबल क्लबको अब म वर्किङ प्रेसिडेन्ट हो। त्यसरी नै फेरि एसपिएलको सिलगढी प्रिमियर लिगको पनि म महासचिव हो र यो केएफसीको म वर्किङ प्रेसिडेन्ट हो र सिलगढी गोर्खा मञ्चको सेक्रेटरी पनि मै नै हो।
केएफसीमा पनि हुनुहुन्छ तपाईँ?
यो भिन्नै भिन्नै सुरेन प्रधान कतिवटा रहेछ भन्ने प्रश्न आउँदैछ, तर त्यो होइन, म एउटै व्यक्ति नै हो। र विशेष यो हामीले अस्ति यो गोर्खा च्यारिटेबल हस्पिटलको जुन कुरो निकालेको थियौँ, सायद हजुरहरूले पनि यसलाई हेर्नुभयो होला। र यो कसरी सुरु भयो भन्ने बारेमा म अलिकति हजुरहरूलाई बताउन चाहन्छु। म 2004मा आर्मीबाट आएको भोलिन्टियर है। 2004देखिको त होइन, 2005देखि म लगातार यो समाज सेवामा लागेको छु। रोगीहरूलाई हेल्प गर्ने, नर्सिङ होमतिर जाने, ब्लड डोनेसन गराउने अथवा मेडिकल क्याम्पहरू गराउने। यो जब म 15 वर्ष लगभग पिसिएर आउँदाखेरि अहिले मैले गएर के अनुभव गरेँ भन्नुहुन्छ भने, मान्छे चाहिँ हाम्रो मान्छे पहाडबाट आउने मान्छेलाई सिलगढीमा सबभन्दा ठुलो समस्या नै मेडिकल ट्रिटमेन्टमा हुने रहेछ। अनि हामीले सिलगढी गोर्खा मञ्च फर्म गरेका छौँ, त्यसको जेनरल सेक्रेटरी मै हो भने, र हामीले चाहिँ यो संस्था बनाएको कारण पनि यही मेडिकल ट्रिटमेन्टमा आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हेल्प गर्ने भनेर गरेको। अनि हामीले हेल्प पनि गर्छौँ, माथिबाट आउनेहरूलाई ब्लड पाएन ब्लड दिलाउँछौँ, डक्टरसँग बात गरिदिनुपर्छ त्यो डक्टरसँग बात गरिदिन्छौँ, नर्सिङ होमसँग बात गर्नुपर्छ त्यो पनि गरिदिन्छौँ। तर फाइनली गएर कहाँ हामीलाई अडचन आउँछ भने जब नर्सिङ होमबाट डिस्चार्ज हुन्छ र बिल पेमेन्ट गर्नुपर्छ त्यो रोगीको पेसेन्ट पार्टीले, त्यति बेला यति समस्या हुन्छ। हामीले अनेक रिक्वेस्ट गर्दा पनि त्यो बिल 20% भन्दा धेरै घट्दै घट्दैन, माने 80% चाहिँ त्यो पेसेन्ट पार्टीले तिर्नुपर्ने हुन्छ। अनि 80% तिर्नुपर्दा मान्छेलाई निकै हम्मे हम्मे पर्छ। मैले यस्तो पनि देखेको छु, एउटा डेड बडी लुङलुङ बस्ती मेरै आफ्नै जो जन्मथलो मेरो, त्यहाँको एउटा केटो एउटा सिलगढीको नर्सिङ होममा बितेर गयो है। यो 2011को कुरो हो। र त्यो बेलामा त्यो केटाको बिल 72,000 थियो र त्यो 72,000मा विभिन्न व्यक्तिहरूलाई रिक्वेस्ट गर्दा गर्दा गर्दाखेरि 35,000मा आएर अड्केको थियो। लास्टमा मैले हाम्रो त्यतिखेर गौतम देव माननीय मन्त्री, त्यतिखेर भर्खर नर्थ बेङ्गल डेभलपमेन्ट मिनिस्टर हुनुभएको, र उहाँको पिएको मार्फत उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ माने के त्यति बेला के भएको थियो भन्नुहुन्छ भने त्यो पेसेन्ट पार्टीसँग 18,000 रुपियाँ मात्रै थियो र मैले उनीहरूलाई भने यो 10,000 मात्रै छ पेसेन्ट पार्टीकोमा, त अब यो 10,000 तिरेर डेड बडी लाने हो या डेड बडी छोडिदिएर जानुपर्ने, किनभने उपाय छैन अब भन्दा चाहिँ फेरि हाम्रो मन्त्री गौतम देव महाशयले फेरि त्यो नर्सिङ होमलाई फोन गरिदिनु भएछ र 10,000 रुपियाँ तिरेर डेड बडी लिएर जानुहोस् भनेर मलाई उहाँको पिए त्यतिखेर अमित भाइ थियो, अमित भाइले भन्यो। भन्नाले 72,000को बिल आएर 10,000मा सकियो भनेपछि त्यो सबै फेक बिल हो नि त। त यो किसिमको थुप्रो धन्दा छ यहाँ र यो एकदमै समस्या छ हाम्रो।
जो अतिरिक्त बिलहरू दिने गर्छ।
र मलाई एक दिन राति सोचमा आयो कि होइन, हाम्रो एउटा गोर्खा च्यारिटेबल हस्पिटल हुनुपर्छ। जब अरूको सिन्धीहरूको छ, गुजरातीहरूको छ, मारवाडी भाइहरूको छ, सबको अरूको हुनसक्छ भने हाम्रो गोर्खाको किन हुन सक्दैन? यदि यो भइदियो भने चाहिँ हाम्रो मान्छेलाई एकदमै सुविधा हुन्छ। लगभग यहाँ सिलगढीको अरू नर्सिङ होममा ट्रिटमेन्ट हुनेमा हाम्रो लगभग 50%मा यो ट्रिटमेन्ट हुन्छ भन्ने मलाई सोचमा आयो। र मैले राति 4 जुनको दिनमा राति 10:30 बजीतिर फेसबुकमा हालेँ यो कुरोलाई। म सुतेँ, तर बिहान जब म बिम्झेपछि मलाई उयो लाग्यो, कौतूहलता लाग्यो कि यो हेरौँ एकपल्ट, कहीँ म पग्ला भयो भनेर त भन्दैन भनेर म अत्तालिँदै हेरेँ। हेर्दाखेरि त्यहाँनिर फेसबुकमा राम्रो राम्रो कमेन्ट आएको रहेछ, यो वास्तवमा हामीलाई जरुरत छ भन्ने। त मैले त्यहाँदेखि त्यो दिनभरिमा धेरै म्यासेजहरू आयो मलाई है। अनि यसलाई एउटा आर्टिकल हालिदिउँ हिमालय दर्पणमा भन्ने कतिजनाको रिक्वेस्ट पनि आयो। र त्यो दिनमा त मैले भ्याइनँ र नेक्स्ट डेमा मैले फेरि हिमालय दर्पणलाई रिक्वेस्ट गरेँ, उहाँको सम्पादक भाइ शिवु छेत्री भाइलाई, उहाँसँग गएर पनि सेयर गर्दा होइन यो एकदमै राम्रो कुरो हो, लु गर्नुपर्छ, यो भइदियो भने त हाम्रो जातिलाई ठुलो सहयोग हुन्छ भन्ने कुराहरू हुँदा चाहिँ हामीले मेरो फेरि आर्टिकल 7 जुनको दिनमा दर्पणमा पनि आएको थियो है। त्यसपछि सबले भन्नु थाल्यो होइन एउटा मिटिङ कल गर्नुहोस्, मिटिङ कल गरेर हामी छलफल गरौँ भन्ने। फेरि हामीले सोच्यौँ होइन पहिला सिलगढी भेगको मान्छे कतिजना बसेर बहस गरौँ, यो वास्तवमा जरुरत छ कि छैन, कस्तो पाराले गर्ने भनेर हामीले 12 तारिकको दिनमा एउटा मिटिङ राखेका थियौँ रोयल सरोवर होटलमा। र त्यहाँ सबले भन्यो कि होइन बनिनुपर्छ भन्ने। र मैले चाहिँ यो हाम्रो विभूतिहरूको नाममा राख्नुपर्छ हस्पिटल भन्ने मेरो एउटा सोच थियो। फेरि त्यहाँनिर सल्लाह भयो होइन गोर्खा च्यारिटेबल हस्पिटलै राख्नुपर्छ, गोर्खा भन्नाले हाम्रो एउटा सेन्टिमेन्ट रहन्छ सबैको भन्ने भएर अहिले फर the timing हामीले गोर्खा च्यारिटेबल हस्पिटलमै नै छौँ। त सायद हुनसक्छ यसले गर्दा भोलि यो शब्दले गर्दा हामीलाई बिराउनु पनि सक्छ, त शब्दले बिराउँछ भने हामी यसलाई चेन्ज गरिहाल्छौँ। जस्तो मैले फर्स्टमा सोचेको थिएँ तेन्जिङ शेर्पा च्यारिटेबल हस्पिटल है, त्यसपछि हाम्रो श्याम थापा च्यारिटेबल हस्पिटल, हो त्यस्तो नाम धेरै छ हामीसँग। र त्यसपछि त्यो दिनमा हाम्रो मिटिङ, त्यो 18 तारिकको जुन मिटिङ बस्यौँ हामी, 18 तारिकको मिटिङमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, इभन डुवर्सबाट पनि हाम्रा शुभचिन्तकहरू आउनुभएको थियो। र त्यो दिनमा एउटा डिसिसन भयो हाम्रो कि होइन पहिला डिपिआर बनाउँ, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यसपछि हामीले मान्छेहरूलाई पनि एप्रोच गर्नु थालौँ, जग्गा खोजौँ, त्यसपछि हामी कारवाही
भयो। जग्गा भन्दाखेरि चाहिँ अहिले के हस्पिटलको कुनै एउटा जग्गा, एउटा निश्चित जग्गाहरू तपाईँहरूले गरिसक्नु भएको छ कि हेरिसक्नु भएको छ कि?
नै अहिलेसम्म चाहिँ छैन, हामीले खोज्दैछौँ। अनि हामीले मेरो सोच चाहिँ के भने यसलाई सालबारी, मेथीबारी या सुकनामा गर्नु पायो भने, अझै सुकनामा गर्नु पायो भने बेटर होला, किनभने सबभन्दा सजिलो हाम्रो जिटिएलाई हुन्छ है, दार्जिलिङलाई। र अब सुकना भनेको जिटिएको प्रवेशद्वार हो र सुकनामै हामीले यसलाई स्थगित गर्न सक्यौँ भने चाहिँ बेस्ट हुन्छ होला जस्तो मलाई लागेको। तलतिर गर्दा हामीलाई कतै अलिकति डिस्टर्बेन्सहरू पनि पो हुन्छ कि भन्ने, र सुकनामा गर्दाखेरि त्यस्तो डिस्टर्बेन्स नहुने जस्तो मलाई लाग्छ है। अनि अहिलेसम्म जग्गा चाहिँ हाम्रो तय भएको छैन र डिपिआर बनाउने कुरो थियो र हामीले अस्ति भर्खरै 2-3 दिन अगाडि डिपिआर बनाउनुलाई दिइसकेका छौँ। अनि हामीले खेसरा समेत पनि निकालेका छौँ कि हामीले नर्सिङ होम सुरु गर्दाखेरि कसरी गर्ने, कुन कुन डिपार्टमेन्टमा हुनुपर्छ र कुन कुन मेसिन हामीसँग हुनुपर्यो र कसरी सुरु गर्ने भन्दा हाम्रो 250 बेडको टार्गेट छ अहिले। तर 250 बेड हामीलाई त्यति बेला अब आर्थिक कठिनाइ आउँछ भने 250 बेडमा हामी नगएर 50 बेडबाट हामी सुरु गर्ने भएको छौँ, जसमा डायलिसिस हुन्छ हामीसँग है। पहाडमा सबभन्दा धेरै डायलिसिस पेसेन्ट छ। अहिले हेर्छौँ हामीले सिलगढीको नर्सिङ होमतिर बिचराहरू डेली धाइरहेको हुन्छन्, अनि उनीहरूको एकपल्टको डायलिसिसमा 1500 1800 त्यो किसिमको बिल आउँछ भने हाम्रोमा लगभग 1000देखि 1200 रुपियाँमा त्यो डायलिसिस हुन्छ होला भन्ने हाम्रो सोच छ। र त्यसरी हामीले प्रत्येक डायलिसिसमा हामीले 500 रुपियाँ नै कम्ती गरेर गराउन सक्यौँ भने पनि महिनामा 8वटा 10वटा गराउनेहरूलाई धेरै फाइदा हुन्छ। र त्यो पाराले हामीले गर्ने सोचेका छौँ। डिपिआर हाम्रो बनिँदैछ, त्यो लगभग एक हप्तामा तयारी हुन्छ। र विभिन्न डाक्टर साहबहरूसँग मेरो उनीहरूसँग डिस्कसन हुँदैछ, उनीहरूलाई मैले यो कुरोहरू बताउँदैछु। हिजो छडी अस्तिको दिन मात्र दुईजना हाम्रो नाम गरेको सिलगढीको डक्टरहरूसँग भेट भयो र उहाँहरूले पनि यो एकदमै राम्रो हो, तपाईँहरूले गर्नुहोस् र यो भइदियो यदि भनेदेखि हाम्रो मान्छेलाई धेरै सुविधा हुन्छ भन्ने कुरोहरू गर्नुभएको छ। विभिन्न ठाउँबाट रेस्पोन्स आउँदैछ, यो राम्रो हो, हामी पनि जोडिन्छौँ, यसलाई कसरी गर्नुहुन्छ, हामीले पनि तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरोहरू आउँदैछ। र एकदमै मलाई अर्को खुसी के लाग्यो भने मेरो आफ्नो पल्टन, म प्राइभेट चेयरबाट रिटायर भएको है, भोलिन्टियर हो म भने, र मेरो पल्टनको आफ्नै एकजना कर्नल साहब आउनुभएको छ र हिजो म यहाँ कोर हेडक्वार्टर 33 कोर हेडक्वार्टरभित्र पसेको थिएँ उहाँलाई भेट्नु, र त्यहाँ उहाँले पनि यो मेरो फेसबुक हेर्नुभएको रहेछ, फेसबुकमा यो कुरोलाई। र अब उहाँ अनेपाली भए पनि गोर्खा रेजिमेन्टको एउटा सिओ भएर आउनुभएको, कमान्ड गरेर आउनुभएकोले गर्दा उहाँलाई पनि यो गोर्खा समुदायसँग एउटा एट्याचमेन्ट रहेछ है। र उहाँले पनि भन्नुभयो, मैले त्यो कुरो मात्रै गरेको थिएँ, उहाँले भनिहाल्नुभयो मैले फेसबुकमा पनि हेरेको थिएँ, तपाईँको यो पेपर कटिङ पनि मैले राखेको छु भन्नुभयो। र उहाँहरूले पनि हामीलाई आर्मीमा हुने कर्नल साहबहरूले पनि, आर्मीको अफसरहरूले पनि हामीलाई हेल्प गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ है। अनि अहिले यसको राम्रो प्रोग्रेस चल्दैछ र अहिले अब सुकुनामै यदि यसलाई स्थापित गर्नु पर्यो या सालबाडीमै पनि गर्नु पर्यो भने हामीले जिटिएसँग हेल्प लिनुपर्ने हुन्छ। जिटिएको अब अहिले एकदमै राम्रो सम्पर्क छ स्टेट गभर्मेन्टसँग है। विगत 5 वर्षको जिटिए जुन चल्यो त्यति बेला पनि खासै डेभलपमेन्ट भएको मलाई लाग्दैन। यो स्वास्थ्यको क्षेत्रमा त्यो 5 वर्षमा पनि कुनै सोच आएन जिटिएमा। र अहिले दुईजना भाइहरू, हाम्रा भाइ विनय तामाङ चेयरम्यान अनि भाइस चेयरम्यान अनित थापाको ज्यूको जुन खाले रिलेसन छ अहिले अब स्टेट गभर्मेन्टसँग एउटा सुमधुर सम्बन्ध भएकोले गर्दाखेरि उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पनि स्टेट गभर्मेन्टलाई पनि रिक्वेस्ट गरिदिउन् होइन। अनि जिटिएबाट पनि पहल होस् ताकि यो जिटिए 2ले गरेको काम चाहिँ यो गोर्खा च्यारिटेबल हस्पिटल पनि एउटा हो भन्ने चाहिँ मान्छेकोमा उपलब्धिमा एउटा यो पनि गरियोस् भन्ने मलाई लाग्छ।
उपलब्धि
र हामी झट्टै उहाँहरू भएकोमा पनि जान्छौँ, जिटिए 2मा पनि हामी जान्छौँ। र अहिले हामीले भाइ विनय तामाङ जिटिए चेयरम्यान अनि भाइ अनित थापा जिटिएको भाइस चेयरम्यान, उहाँहरूसँग पनि हामीले भेटेर यो कुरोलाई डिटेलमा हामीले उहाँहरूलाई सम्झाउँछौँ र उहाँहरूको मार्फत नै यो गोर्खा च्यारिटेबल हस्पिटल बनिनु सक्यो भने चाहिँ एउटा जिटिए 2को ठुलो उपलब्धि पनि यो हुन्छ होला जस्तो मलाई लाग्छ। र यदि गोर्खा च्यारिटेबल हस्पिटल यहाँ हामी बनाउन सक्छौँ, हुन्छौँ र यो चल्नु थाल्छ भने मलाई लाग्छ पहाडको मान्छेलाई ठुलो राहत हुन्छ। जुन ट्रिटमेन्टमा आज लाखौँ लाखौँ रुपियाँ यहाँनिर खर्च भइरहेको छ है।
अब बेङ्गलोर भेल्लोर जाने गर्दछ।
हजुर हजुर।
हजुर,
अनि जो होइन सिलगढीमा अहिले हेर्नुहोस् 1 लाख 1.5 लाख 2 लाख रुपियाँ जुन लाग्ने ट्रिटमेन्टहरू हुँदैछ, त्यो ट्रिटमेन्ट म कन्फर्म छु यदि च्यारिटेबल हस्पिटल हाम्रो हुने हो भने त्यो 50%मा नै यहाँ ट्रिटमेन्ट हुन्छ। अनि 50%मा हाम्रो यहाँ ट्रिटमेन्ट यदि हुन्छ भने त्यो रोगीलाई लिएर हामी किन भेलोर जानु पर्यो, किन बेङ्गलोर जानु पर्यो?
जानु आवश्यकता रहेन।
अनि भेलोर र बेङ्गलोर जानुको लागि हेर्नुहोस् सबै आर्थिक रूपले सम्पन्न हुँदैन, पैसा बेगर हुँदैन है। जो आर्थिक रूपले सम्पन्न छ भेलोर जानु अथवा बेङ्गलोर जानुलाई त्यो मान्छेकोमा फेरि एटेन्डेन्ट हुँदैन, रोगीसँग जाने एकजना दुईजना मान्छे हुनु पर्यो, त्यो हुँदैन। जसकोमा जाने मान्छे छ उसकोमा पैसा हुँदैन। यो कुरो सही हो, उहाँ ट्रिटमेन्टको खर्च कम्ती छ, तर आउनु जानुमा पनि एउटा खर्च छ है। गएर जानु साथ आज गयो भोलिपल्टबाट ट्रिटमेन्ट सुरु भएर 3 दिनमा ट्रिटमेन्ट सुरु खतम हुँदैन, त्यहाँ गएर बस्नुपर्छ, समय लाग्छ। र त्यो सबै कुरोलाई हेर्दाखेरि चाहिँ यो हामीले गोर्खा च्यारिटेबल हस्पिटल बनाउनु पायो भने चाहिँ धेरै कस्ट कटिङ हुन्छ। सबभन्दा ठुलो उपलब्धि कहाँ हुन्छ, हामीलाई एउटा हेल्प कहाँबाट हामीले पाउँछौँ महसुस गर्छौँ भने जतिखेर हाम्रो पेसेन्ट चाहिँ आइसियुमा जान्छ, आइसियुमा जाने पेसेन्ट कति त महिना दिन कति 1.5 महिनासम्म आइसियुमा बस्छ है। आइसियुको खर्च अहिले तपाईँहरूले हेर्नुहोस् सिलगढीमा 15,000 रुपियाँ पर डे लगभग त्यति खर्च हुन्छ। अनि त्यो खर्च हामीले 3-4 हजार रुपियाँ घर कम्ती गरेर पर डेमा 3-4 हजार रुपियाँ मानिलिनुहोस्, हामीले 10 देखि 12 हजार रुपियाँसम्मको उसमा राख्नु सक्यौँ त्यो च्यारिटेबल हस्पिटललाई भने दिनमा 3,000 4,000 रुपियाँले एक महिना जति त्यो पेसेन्ट बस्छ भने 1 लाख रुपियाँ त उसलाई त्यहीँ फाइदा हुन्छ होइन। अनि अब यो मैले भन्नु अलिक अप्ठ्यारो पनि लाग्छ है। नर्सिङ होमहरूमा कतिवटा नर्सिङ होम, सबै होइन, 5वटा औँला त हाम्रो बराबर छैन है। कतिवटा नर्सिङ होमले चाहिँ के गर्छ भन्नुहुन्छ भने आइसियुमा निकाल्नु सक्ने पेसेन्टलाई पनि आइसियुमा राखिरहेको हुन्छ, अनि जबसम्म उसको अर्को पेसेन्ट आइसियुमा जाने आउँदैन तबसम्म त्यो पेसेन्टलाई बाहिर निकाल्दैन। यो मैले देखेको मेरो एक्सपिरियन्सको कुरो हो। र अब त्यो सब त्यो कष्ट बिचरालाई 4 दिन भए 3 दिन परोस्, त्यो 15,000 गर्दा 3 दिनको त एक्स्ट्रा पऱ्यो उसलाई, त्यो हाम्रोमा यहाँ हुँदैन। अनि नर्सिङ होमहरूले कतिवटाले बदमासी गरेर के गर्छ भने एक हप्तामा रेडी भइसकेको पेसेन्टलाई पनि हप्ता 15 दिनसम्म राखेर 8-10 दिनको बिल एक्स्ट्रा लगाइदिन्छ। त त्यो हाम्रोमा हुँदैन यहाँ। त्यसले गर्दा हाम्रो यो धेरै सस्तोमा यहाँ ट्रिटमेन्ट हुन्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रोमा बेड चार्ज परेन होइन, बेड चार्ज परेन किनभने यो च्यारिटेबल हस्पिटल हुन्छ। यसमा हामीले 10-15% प्रफिट राख्नुपर्छ, किनभने हामीसँग स्टाफ हुन्छ, उनीहरूको स्यालेरीहरू हुन्छ। त्यसले गर्दा 10-15% प्रफिट राखेर काम गर्नुपर्छ। तर सिलगढीको नर्सिङ होमहरूभन्दा धेरै सस्तो पर्छ, किनभने सिलगढीको नर्सिङ होमहरू चाहिँ कमर्सियल हो, अनि उनीहरू त पैसा कमाउनुलाई बनिएको नर्सिङ होमहरू हो। अनि हाम्रै डक्टरहरू त्यहाँ सफिसियन्ट डक्टरहरू छ अहिले, हाम्रो जातिको नाम गरेको डक्टरहरू हामीसँग सफिसियन्ट सिलगढीमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँनिर इन्भल्भ गर्नु सक्नु पर्यो यो च्यारिटेबल हस्पिटलमा है।
त्यही सुरेनज्यू, तपाईँले विभिन्न अब सामाजिक सञ्जाल है अन्त विभिन्न पत्र पत्रिकाहरूको माध्यमद्वारा एउटा तपाईँले आह्वान गर्नुभएको थियो यो जुन गोर्खा च्यारिटेबल अस्पतालको बारेमा। अन्त अहिलेसम्म चाहिँ कति कतिजना अब विज्ञ व्यक्तिहरू साथै अब हाम्रो बुद्धिजीवीहरू चाहिँ योसँग जडित भएको छ, अलिकति भनिदिनुहोस् न यो विषयमा।
बुद्धिजीवी भन्नाले विशेष बुद्धिजीवीहरू चाहिँ हामीसँग अहिलेसम्म पनि जोडिनु भएको छ जस्तो मलाई लाग्दैन। अनि हामी बुद्धिजीवीको आशामा बस्ने भने यो काम हुँदैन पनि। अस्ति हाम्रो बीबी विश्वकर्मा दाजुले पनि भन्नुहुँदै थियो, पहाडमा बुद्धिजीवी कहिले पनि निक्लिँदैन, जब काम भइसक्छ राम्रो काम गरेछ भाइ भन्नु चाहिँ आउँछ होइन, यसलाई त यसरी गरौँ न भन्ने त्यस्तो खाले चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। अनि मलाई त के लाग्छ भने पहाडको जुन अवस्था भयो आज, यो बुद्धिजीवी कारणै भयो जस्तो पनि मलाई लाग्छ, किनभने समयमा उनीहरू बोलिदिँदैन, त्यो बितिसकेर यो भएर त्यो भयो भनेर त्यति हामीलाई फाइदा भएको जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो अनुभव है, अब कहाँसम्म सत्य हो म भन्नु सक्दिनँ। र हामीले बुद्धिजीवीलाई पर्खेर चाहिँ बस्नु भएन। तर यति हो, यहाँसम्म कि विदेशमा नोकरी गर्नेहरूले पनि मलाई मेसेन्जर इनबक्समा म्यासेज गर्नुभएको छ, कतिले मेसेन्जर कल गर्छ, यो एकदमै राम्रो पहल छ, हामी पनि जोडिन्छौँ भन्ने। र म यो सामाजिक सञ्जालको मार्फत हाम्रो सम्पूर्ण समुदायलाई है, पहाडवासीलाई म एउटै आह्वान गर्न चाहन्छु, सबैले यसलाई हातेमालो गरौँ। हाम्रो जुन एउटा प्रवृत्ति छ हाम्रो रिस राग इगो राख्ने, यसलाई इगो नराखौँ। मलाई थाहा छ मलाई पनि रुचाउने मान्छे धेरै कम्ती नै छ है, तर कमसेकम मलाई नरुचाए पनि मैले निकालेको सोचलाई रुचाउँ। यो सोच चाहिँ अब जाति हितको लागि हो हाम्रो है, र त्यसले गर्दाखेरि सबै अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। र म सबैलाई आह्वान पनि गर्छु, सबैले थुप्रो थुप्रो पैसा दिएर सहयोग होइन, यथाशक्ति होइन। अब बिचरा बिपिएल क्याटेगोरीको मान्छे छ, उसलाई 10,000 रुपियाँ देऊ भनेर त भएन नि। बिपिएल क्याटेगोरीले धेरै नदियोस् न, 500 रुपियाँ दियोस्, 1000 रुपियाँ दियोस्, जति दिनु सक्छ दियोस्। र हामीले एउटा कुरो चाहिँ कम्पलसरी राख्ने सोचेका छौँ, त्यो चाहिँ के भने जतिसुकै अर्थको उसमा क्षेत्रमा जतिसुकै दिउन् उहाँहरूले, 1000, 5000, 10,000 जति पनि दिनुहुन्छ उहाँहरूले दिउन्, तर प्रत्येक घरबाट हामीले एउटा इँटा चाहिँ उठाउने भन्ने हाम्रो सोच छ। त्यो एउटा इँटाले चाहिँ के हुन्छ भन्नुहुन्छ भने कन्स्ट्रक्सनमा त हेल्प हुन्छै हुन्छ, अनि एउटा इँटा दिने व्यक्तिलाई पनि के हुन्छ भने एउटा उसको भावना जोडिएको हुन्छ त्यो हस्पिटलसँग, यो हस्पिटल चाहिँ मेरो हो, यहाँ मेरो पनि एउटा इँटा गएको छ भन्ने एउटा भावना जोडिएको हुन्छ। र त्यो भावना चाहिँ हामी सम्पूर्ण गोर्खा समुदायबाट हामी लिन चाहन्छौँ। अहिले हाम्रोमा विभिन्न अन्य समुदायकोहरूले पनि सपोर्ट गरेर आएका छन्, किनभने यो च्यारिटेबल हस्पिटलमा गोर्खासको मात्रै ट्रिटमेन्ट हुन्छ भन्ने होइन होइन। मैले अस्ति बगानमा पनि मोरगाउँ गुल्मा चिया बगानकोहरूसँग पनि बात गर्दै थिएँ, यो अब तपाईँहरूकै छेउछाउमा यो बनिनु थाल्छ, यो बन्यो भने तपाईँहरूको बगानलाई पनि सुविधा हुन्छ भनेर मैले भनेको छु। किनभने बगानकोहरूलाई पनि मैले देखिरहेको छु, बिचराहरू कति गरिब दुखी पेसेन्टहरू आउँछ त्यहाँनिर होइन। र यो पहलले चाहिँ एउटा अन्य समुदायलाई पनि हेल्प जाने हुनाले चाहिँ अन्य समुदायको बरु धेरैजना व्यक्तिहरूले मलाई फेसबुकमा मेसेज पनि गर्नुभएको छ, मेरो पोस्टमा इभन कमेन्ट पनि गर्नुभएको छ, हामी पनि तपाईँ साथमा छौँ, यो गरौँ भन्ने चाहिँ है। अनि त्यसले गर्दा म सबैलाई एउटा आह्वान गर्न चाहन्छु कि सबै अगाडि आइदिउन् र हाम्रो जब यो डिपिआर बनिसकेपछि हामी प्रोसेस सुरु गर्छौँ, त्यति बेलामा हातेमालो गरेर कसरी हुन्छ, हामीले 3 वर्षको टार्गेट राखेको छौँ यो गोर्खा च्यारिटेबल हस्पिटललाई फङ्सनमा ल्याउने, र 3 वर्षको जग्गामा हामीले यसलाई 2 वर्षमै निकाल्नु सक्यौँ भने हाम्रो मान्छेले धेरै फाइदा उठाउन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, एउटा मतलब कि निचोडमा चाहिँ के आउँदाखेरि भन्दाखेरि चाहिँ अब चाहिँ यसको चाहिँ खेसरा एक दो यो मतलब तपाईँले भनेअनुसार चाहिँ यो एक हप्ताभरिमा चाहिँ खेसरा तयार भइसकेको चाहिँ यो पछाडि चाहिँ मात्रै चाहिँ सुरु गर्ने तपाईँहरूले चाहिँ यसको पछाडि चाहिँ जति पनि अब आर्थिक रूपले होस् या त चाहे कुनै पनि रूपले सहयोग गर्नु चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
नै यो हामी एक हप्ताभित्रमा हाम्रो डिपिआर बनेपछि हामी एउटा ट्रस्टी बनाउँछौँ है। ट्रस्टी बनाएपछि त्यो ट्रस्टीलाई हामी रेजिस्ट्रेसन गर्छौँ। रेजिस्ट्रेसन गरेपछि बल्ल हामीले ब्याङ्कमा एकाउन्ट खोल्न सक्छौँ र प्रत्येक ट्रान्जेक्सन चाहिँ हाम्रो त्यो ब्याङ्कको थ्रु हुन्छ। ब्याङ्कको थ्रु ट्रान्जेक्सन हुँदा चाहिँ त्यहाँ अलिकति यो धान्दाहरू हुन्छ कि भन्ने एउटा चान्स रहँदैन र जबसम्म हाम्रो ब्याङ्क एकाउन्ट खुल्दैन तबसम्म हामीले यो अर्थ सङ्ग्रहहरू चाहिँ गर्दैनौँ। तर यो जागरुकता हामी माने यसको एउटा जानकारी चाहिँ हामी सबैलाई दिन चाहन्छौँ कि गोर्खा च्यारिटेबल हस्पिटलको बारेमा चाहिँ काम सुरु भइसकेको छ। कतिले सोच्दै होलान् त्यो अस्ति एकपल्ट फेसबुकमा आएको त्यो चर्चा अहिले फेरि सुतेको छ उहाँहरू भन्ने, त्यो होइन। हामी लगातार रूपमा नै लागिरहेको छौँ। मैले एक दिन पनि गोर्खा च्यारिटेबल हस्पिटललाई छोडेको अहिलेसम्म चाहिँ छोडेको छुइनँ। यहाँ कतिजना हाम्रा डाक्टर साहबहरूले पनि मलाई भन्नुहुँदै थियो, तपाईँले चाहिँ स्पेसली यो चिजलाई छोड्नु भएन, यो प्रोजेक्टलाई तपाईँले छोडेर एक हप्ता या 15 दिन कसैलाई हेरिदिनुहोस् है भन्नुभयो भने यो अगाडि बढ्दैन। तपाईँ लागिरहनु भएको छ र यो निकै प्रोग्रेसमा गएको छ, यसलाई चाहिँ अब छोड्नु चाहिँ हुँदैन भनेर मलाई परामर्श पनि दिनुभयो। अनि एउटा अचम्म मलाई के लाग्यो भने आजभन्दा 3 दिन अगाडि होला मैले एकजना अनेपाली डक्टर सिलगढीको है, क्यान्सर स्पेसलिस्ट हुनुहुन्छ उहाँ, र मैले उहाँसँग यो कुरो सेयर गरेँ। एउटा सोनादाको पेसेन्टलाई लिएर गएको थिएँ मैले, सुरज छेत्री भनेर, कतिजनाले मेरो फेसबुकमा पनि हेर्नुभयो होला, नर्थ बेङ्गल मेडिकल कलेजमा। त त्यतिखेर मैले यो कुरो उहाँलाई सेयर गर्दा चाहिँ उहाँ पनि छक्क पर्नुभयो, अरे यो एकदम राम्रो कुरो हो, तपाईँले गर्नुहोस्, यो बनाउनुहोस्, यो जरुरी छ, तपाईँको समुदायको मान्छे यहाँ ठगिएको छ, यो मैले पनि महसुस गरेको छु र यो यदि हस्पिटल बनिन्छ भने चाहिँ I will be the first doctor to join your hospital भनेर उहाँले एउटा वचन पनि दिनुभयो है। उहाँ एउटा राम्रो अन्कोलोजिस्ट हो, अब नर्थ बेङ्गलको one of the best oncologist हुनुहुन्छ उहाँ, र उहाँले पनि त्यसो भन्दा चाहिँ मलाई अझै जोस आयो क्या। अनि यसरी सबै मान्छे जोडिने हो भने यो काम जटिल चाहिँ छ, अवश्य हो यो काम जटिल छ, तर असम्भव होइन। अनि काम गर्नु चाहिँ जटिल काम गर्नु नै मजा आउँछ। त्यो आरामले हुने काम त रामे चामे स्यामे जसले पनि गर्नु सक्छ नि होइन। यो एउटा हाम्रो लागि च्यालेन्ज पनि छ र यो च्यालेन्जमा हामी खरो उत्रिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो र यो जातिको लागि हामीले यति गर्नुपर्छ।